नमस्कार, म छिरिङ वाङ्दी लेप्चा फेरि तपाईहरुको अगाडि आइरहेको छु आज। र म बेसी अगाडि बोल्नुभन्दा अगाडि तपाईले यो भिडियो यो हेरिदिनुहोस् सबै। तपाईहरु कहीँ पनि हुन्छ, कुनै संसारमा कहीँ पनि होला संसारमा, तपाई बुद्धिस्ट मान्नेहरू जति छ तपाईहरु पहिला यो हेरिदिनु होला। त्यसको पछाडि मेरो आफ्नो opinion, I said my own opinion, मेरो कुरा राख्नेवाला छु। पहिला यो भिडियो हेरिदिनु होला।
फाइनली हाम्रो दा पनि सक्नु आँटेछ है। हाम्रो दाले बनाउनु हुनेछ। हिजो आधी थियो, आज फुल हुने रहेछ है दा है। आज कम्प्लिट हुन्छ होला। दामी छ त। तर खुट्टामा चाहिँ दा अलिकति बनाउनु हुन्थेन यो कुरा चाहिँ। हुन्छ नि, म पनि बुद्धिस्ट हो कि, त्यही भएर भनेको। खुट्टामा चाहिँ अलिकति।
तपाईहरुले यो भिडियो हेर्नुभयो होला। र यो त म अघि बिहान भन्दा पनि भर्खर मात्रै मैले यसरी देख्नु आएर मनले मानेन। जब मलाई मनले मान्दैन म त अब कुरा राखिहाल्छु, किनभने यो चाहिँ हाम्रो रिलिजियस सेन्टिमेन्टमा हर्ट हुने कुराहरू हो। त्यसले गर्दाखेरि अब यो चाहिँ सायद तपाईँले राम्रोसित हेर्नुभयो भने त्यो नेपालीमा बोल्दैछ, त्यो ट्याटु सायद त्यो सरमसामा पनि हुनसक्छ, किन नेपाली बोल्दैछ तपाईँको नि, यो त अलिक राम्रो भएन हो फिलामा त पनि भन्दैछ, भन्नु चाहिँ भन्दैछ है त्यहाँ तपाईँको, यो अलिकति भएन, यो त फिलामा भएन भनेर त्यहाँ भन्नुहुँदैछ नेपालीमा। र यो चाहे यो कहीँ पनि होस्, तर यो चाहिँ ठिक भएन। किनभने यो हामीले देउता थानमा राख्ने, हामी बुद्धिस्ट चाहिँ हामी देउता थानमा राख्ने चिजहरू, हामी यो सेन्टिमेन्टमा हाम्रो रिलिजियसमा हामी यहाँ पूजा गर्छौँ, दिनरात बिहान धुप बालेर पूजा गर्नेहरू चाहिँ तपाईँहरूले चाहिँ खेला चाहिँ सम्झेर यसरी यहाँ फिलाको छेउछेउमा यसरी लेखेर चाहिँ बनाउनु लगाएर चाहिँ हो, त्यो चाहिँ एकदमै हामीलाई म कन्डेम गर्छु। यो चाहिँ मलाई एकदमै गतमा गएकै छैन हो, भित्र रिस पनि उठ्दैछ, खुन पनि खोलिँदैछ, साँच्ची नै हो। फेरि अब यो बन्यो भने हामी छुच्चा पनि देख्छ र छुच्चा लागोस् म त भन्ने नै हो, किनभने यो ट्याटु बनाउनेले पनि सोच्नु पर्ने हो। तपाईँले यदि यो सिक्किममा सरमसामा बनाएको, गार्डनमा बनाएको हो भने चाहिँ तपाईँ चाहिँ कहाँ बस्दैछ? यो बुद्धिस्ट स्टेट हो एउटा। तपाईँले मुस्लिम देशमा कहीँको तपाईँले गर्नुभएको भए मेरो भन्नु के थिएन तपाईँको है, त्यहाँ एज अ तपाईँले त्यो बुद्धिस्ट अब नमान्ने ठाउँमा कहीँ गरेको थियो। यो त बुद्धिस्ट मान्ने ठाउँमा स्टेट हो तपाईँको, चाहे यो कालिम्पोङ होस्, दार्जिलिङ होस्, होइन नेपाल होस्, भुटान होस्, कहीँ पनि होस् न, यो त बुद्धिस्ट मान्ने हो नि तपाईँको। र तपाईँले यसरी खेलाची गर्नु चाहिँ राम्रो होइन है। र यो जुन चाहिँले फिलामा ट्याटु बनायो, जुन चाहिँले ट्याटु बनायो, जुन चाहिँले फिलामा लेख्नु लगायो नि, त्यो मान्छे चाहिँ राम्रो हुँदैन है, फर्चे लाग्छ। हेर्नुहोस् तपाईँलाई, तपाईँको आउने दिनमा चाहिँ राम्रो चाहिँ हुँदैन। तपाईँले अर्काको रिलिजियस सबैको तपाईँको सेन्टिमेन्टमा हर्ट हुन्छ सबैलाई। तपाईँले अर्काको रिलिजियसलाई रेस्पेक्ट गर्नुहोस् न, त्यहाँदेखि आफैलाई पनि रेस्पेक्ट पाउँछ। रेस्पेक्ट अल the religion, चाहे तपाईँ हिन्दू मानुस् कि क्रिस्चियन मानुस् कि बुद्धिस्ट मानुस् कि मुस्लिम, चाहे अल्लाह मानुस्, जे पनि मानुस् तपाईँ, we should respect, आफ्नो आफ्नो रेस्पेक्ट हामीले सबै अरूको रिलिजियसलाई पनि हामी रेस्पेक्ट गर्नुपर्छ, इज्जत गर्नुपर्छ। सेन्टिमेन्टमा त्यसरी हर्ट हुने काम कहिले पनि गर्नु हुँदैन। र यो त तपाईँले जानी जानी गर्दैछ। एउटा हामी सिक्किममा हो भने चाहिँ तपाईँ आर्टिस्ट त अहिले त्यहाँ छ भने चाहिँ तपाईँ चाहिँ बाँच्दैन है, सिधै हो। किनभने तपाईँले 2020मा तपाईँको फ्रान्समा देख्नुभयो होला, एउटा टिचर स्यामुअल भन्नेले चाहिँ टिचरले चाहिँ अर्काले बनाएको, त्यो पनि टिचर आफैले बनाएको होइन, अर्काले बनाएर यसरी कार्टुन, मोहम्मदको कार्टुन यसरी देखाउँदाखेरि चाहिँ 18 वर्षको नानीले चाहिँ त्यो टिचरको गिचर काटेर चाहिँ छिनाएर मारेको है अर्काले। त्यस्तो छ तपाईँको फ्रान्समा, तपाईँको त्यस्तो भएको। त्यो पनि टिचरले आफ्नो आफैले बनाएको होइन, अर्काले बनाएर चाहिँ यसरी कार्टुन देखाएर मोहम्मदको कार्टुन देखाउँदाखेरि चाहिँ मुस्लिम एकजना 18 वर्ष स्टुडेन्टले चाहिँ आफ्नो टिचरको गिचर काटेर चाहिँ तपाईँको सिक्किममा चाहिँ अहिले सिधा छ भनेर त्यति साह्रो चाहिँ तपाईँहरूले नहेर्नुहोस्। यो जसले गरे भए पनि मैले फेरि भन्दैछु, हामीले पनि तपाईँहरूको त्यसरी गऱ्यो भने चाहिँ कस्तो होला हो, कस्तो होला। त्यसले गर्दा यो भन्दैछु म, इन फ्युचर चाहिँ तपाईँले यस्तो नगरिदिनुहोस् होला। जति तपाईँले यति साह्रो सेयर गरिदिनुहोस् कि यो चाहे यो भुटानमा पनि पुगोस्, यो नेपालमा पनि पुगोस्, चाहे सारा संसारमा बुद्धिस्ट मान्नेहरूकोमा पुग्नुपर्छ। किनभने यो भुटानमा पनि एकखेप भएको, हाम्रो छोतेनमाथि यसरी खुट्टा राखेर हो त्यस्तो घटना भएको, त्यहाँ पनि धेरै कन्डेम भयो, यस्तो थुप्रो भएको छ। र यस्तो पारा हो भने चाहिँ तपाईँले यति साह्रो सेयर गर्नुहोस्, यो सारा संसारमा पुग्नुपर्छ। इन फ्युचर चाहिँ यसरी हाम्रो चाहिँ बुद्धिस्ट चाहिँ टलरेट गर्छ क्या। हामी चाहिँ प्राय बुद्धिस्ट पनि हो चाहे अब हिन्दू मान्ने पनि, उहाँहरू टलरेट गर्छ क्या प्राय जस्तो अब होइन। टलरेट गरेर तपाईँको केही बन्दैन भनेर चाहिँ त्यति साह्रो एडभान्टेज नलिनुहोस्। त्यसैले गर्दा हाम्रो देश सिक्किम पनि त्यसै गएको होइन। एउटा बुद्धिस्ट मान्ने राजा हुँदाखेरि चाहिँ साह्रो उहाँले बुद्धिस्ट मान्नुहुन्छ, कम्प्यासन मान्नुहुन्छ। टलरेट गर्दा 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 देश गयो। दुईजना बाँदरको लडाइँमा, दुईजना बिरालोको लडाइँमा, सरी, दुईजना बिरालोको लडाइँमा चाहिँ बाँदरले फाइदा उठायो भनेर चाहिँ त्यही हो तपाईँको होइन। अब यसमा अब यो कुरा गर्दै गयो भने होइन धेरै लामो हुन्छ, यो बेसी कुरा नगरौँ। मैले भन्दैछु यो बुद्धिस्ट पनि हो हिन्दू पनि टलरेट गर्छ उहाँहरूले, र कतिसम्म टलरेट गर्ने त्यसको फाइदा तपाईँहरूले साह्रो नउठाउनुहोस् भनेर म बिन्ती गर्छु। र मेरो लास्टमा तपाईँले यति साह्रो सेयर गर्नुहोस्, यो सबै संसारमा पुग्नु पर्यो। सो इन फ्युचर चाहिँ यस्तो नगरिदिया जाओस् भनेर म बिन्ती गर्दै मेरो कुरा यही राख्न चाहन्छु। धन्यवाद।
तर आज दिनमा आर्टिस्टले आफ्नो कला देखाउनु पाउँछ, हामी त्योमा भन्नु छैन, त्यो उहाँहरूको आफ्नो एउटा कला देखाएको। तर कसैको धर्म, कसैको भगवानहरूको फोटो चाहिँ कम्बरदेखि उन्नु बनाउँछौँ, हामी चाहिँ मान्नेवाला छुइनँ।
आज कम्प्लिट हुन्छ होला।
ये टोकन कितना लेने कैटेगरी
दामी छ त। तर खुट्टामा चाहिँ अलिकति बनाउनु हुन्थेन यो कुरा चाहिँ।
अपना ट्रायल कितनी नंबर है?
हुन्छ नि, म पनि बुद्धिस्ट हो कि त्यही भएर भनेको, खुट्टामा चाहिँ अलिकति।
नमो बुद्धाय। आज फेरि म एउटा मुद्दा लिएर आज फेरि म भिडियोमा आइरहेको छु है। म अल इन्डिया बुद्धिस्ट फोरम सिक्किमको कन्भेनरको तर्फबाट आज फेरि यो भिडियो बनाउनु किन जरुरी पर्यो भने हाम्रो अहिले गान्तोक रानीपुल सरमसा त्यो जग्गामा एउटा आर्टिस्टको एउटा कम्पिटिसन चल्दै रहेछ। हो, आर्टिस्टहरूले आफ्नो कला देखाउनु पाउँछ, हामी त्योमा अब्जेक्सन छैन। तर हाम्रो धर्मको, हाम्रो भगवानहरूको फोटो कसैको कम्बरदेखि उन्धो बनाउँदैछौँ, हामी त्यसको विरोध गर्छौँ। र हाम्रो यो भिडियोको मार्फतबाट म भन्नु चाहन्छु कि हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको हाई लेभलसम्म पुग्छ होला भनेर र हाई लेभलले पनि यसलाई अलिकति निन्दा गरिदिन्छ होला भनेर। सिक्किम एउटा बुद्धिस्ट स्टेट बन्ने गर्छ र एउटा हाम्रो सिक्किममा बुद्धिस्टको एउटा धर्म सिटको एउटा डिपार्टमेन्ट छ। मलाई दुःख लाग्छ आज यो भिडियो म बनाउनु पर्दैछु। बारम्बार अब कसैले यो इस्युमा बोल्ने त होइन रहेछ। धेरैजनाले मलाई यो जुन अहिले भिडियो भाइरल भइरहेको छ, यो भिडियो बारम्बार मेरोमा आइरहेको थियो। आज मैले सोचेको थिएँ है, कति म माथि बोल्नु, सिक्किममा बुद्धिस्ट त म माथि त होइन होला, सिक्किममा बुद्धिस्ट त धेरै छ। अझै बुद्धिस्टको रिप्रेजेन्टेटिभ गर्ने हाम्रो धर्म विभागको मन्त्री, नामको माथि मन्त्री भइरहेको छ आज। त्यहाँ पुगेर उहाँलाई कमाउनु माथि देख्दैछु आजको यो। आज म किन बोल्नु, उहाँको माथि पनि अलिकति म भन्नु पर्दैछु, किनभने उहाँ एउटा धर्म सिटबाट उठेर उहाँले आफ्नो धर्मलाई प्रोटेक्सन गर्छ भनेर उहाँ आज एउटा धर्म सिटमा उठेर उहाँ एउटा अहिले पिएचईको मन्त्री भएको छ। र 2019 र 24को बिचमा उहाँ एउटा आरएमडिडीको मिनिस्टर हुनुहुन्थ्यो र आज यो पिएचई मिनिस्टर हुनुहुन्थ्यो। तर उहाँ आज अनदेखा किन गर्छ? उहाँ आज त्यही धर्म, त्यही ड्रेस लगाएर उहाँ आज एउटा इज्जत पाइरहेको छ। उहाँ एउटा सोनाम भुटिया भनेर उहाँलाई सायद लाइफमा इज्जत पाउँथेन होला, तर आज उहाँलाई एउटा धर्म, एउटा बुद्धको ड्रेस सङ्घीयको नाम्जाले गर्दाखेरि उहाँ इज्जत पाएको। तर उहाँलाई त्यो घमण्ड र अहङ्कार बेसी भएर उहाँले आज दिनमा आफ्नो धर्मको लागि उहाँले केही गर्नु नसक्ने खालको स्थिति देख्दैछु। उहाँ यस्तै कुरा, उहाँ यस्तै हो भने उहाँले धर्म सिटबाट, सङ्घ सिटबाट रिजाइन गरेर र सिक्किममा मैले हेरेको धर्म विभाग भन्ने डिपार्टमेन्ट पनि सिक्किममा जरुरत चाहिँ देखेन मैले हेरेको। नभएको कुरामा अब्जेक्सन गर्नु धर्म विभागको धर्म डिपार्टमेन्टले यो कुरामा किन धर्म डिपार्टमेन्टले याद गर्दैन? किन धर्म डिपार्टमेन्ट उनीहरू किन बुद्धिस्ट छैन र? सिक्किममा बुद्धिस्ट छैन? सिक्किमको मुख्यमन्त्री पनि बुद्धिस्ट हो। तर आज दिनमा आर्टिस्टले आफ्नो कला देखाउनु पाउँछ, हामी त्योमा भन्नु छैन, त्यो उहाँहरूको आफ्नो एउटा कला देखाएको। तर कसैको धर्म, कसैको भगवानहरूको फोटो चाहिँ कम्बरदेखि उन्नु बनाउँछौँ, हामी चाहिँ मान्नेवाला छुइनँ। र यो भिडियोको मार्फतबाट म भन्नु चाहन्छु कि जसले यो गर्यो, जसले अर्गनाइजेसन गर्यो, यिनीहरूलाई इमिडिएटली एक्सन लिनु पर्यो। होइन भने हामी कहाँसम्म यो कुरा लान्छु भनेर सायद सिक्किम गभर्मेन्टलाई पनि थाहा छ, थाहा नपाउँला यो कुरा, यो इस्यु चाहिँ कहाँसम्म पुग्छ भनेर। आज हामी अल इन्डिया बुद्धिस्ट फोरमले हामी आफ्नो धर्म, आफ्नो बोध गयाको लागि हामी इस्यु लड्दैछौँ बारम्बार। हामी बारम्बार बोध गयाको इस्यु हामी लडेर आइराखेको छ र सिक्किमबाट पनि हामीले साथ दिइराखेको छ। र हाम्रो All India Buddhist Forum central बडीको टिमलाई पनि म यहाँबाट दुई हात जोडेर भन्नु चाहन्छु कि यो जुन सिक्किममा भएको घटनालाई तपाईँहरूले निन्दा गरेर अलिक सिरियसली ल्याइदिनुहोस्। र सिक्किम सरकार र सिक्किमको हाम्रो पुलिस डिपार्टमेन्टले म भन्नु चाहन्छु, यो जसले गरेको छ, कसैको धर्मको कसैको आस्थाको माथि खेलेको छ भने अगर डिपार्टमेन्टले होस् या जसले होस् यसलाई एक्सन लिनु पर्यो। जसले यो काम गर्यो, जसले यो अर्गनाइजेसन गरेको छ, उनीहरूलाई इमिडिएटली एक्सन लिनु पर्यो। जुन चाहिँ आर्टिस्टले यो हाम्रो बुद्धिस्ट धर्मको हाम्रो भगवानहरूको फोटो चाहिँ कसैको कम्मरदेखि उँधो बनाएको, त्यो हाम्रो भिडियो पनि छ, उहाँहरूको लाइसेन्स क्यान्सल हुनुपर्छ। म यहाँबाट भन्नु चाहन्छु, तपाईँहरूको जो आर्टिस्टहरूको कला होला, तर तपाईँहरूको त्यो कलालाई चाहिँ कसैको आस्था र कसैको भगवानको फोटो बनाएर कसैको मनभित्र लाग्ने खालको गर्नु भएन। आज मलाई चाहिँ दुःख लाग्दैछ, हाम्रो धर्म विभागको मन्त्री सोनाम लामाज्यू, तपाईँ चाहिँ एउटा नामको माथि एउटा धर्म विभागको मन्त्री भएको रहेछ। तपाईँले कमाउनु करप्सन त तपाईँको 100% दुनियाँले देखिरहेको छ, गर न, हामी भन्नु छैन, तर धर्मको क्षेत्रमा तपाईँ जिरो छ। आज तपाईँ 2014देखि तपाईँ 19सम्म तपाईँ भन्नुहुन्थ्यो म आफ्नो धर्मको लागि काम गर्न आएको, म सिक्किमको लागि काम गर्न आएको। तर यो जब सरकार, जब एसकेएम गभर्मेन्ट बन्यो नि सिक्किममा, तपाईँको सोच यो हरायो। तपाईँको सोचभित्र के पस्यो यहाँ छैन, तपाईँ करप्सन, तपाईँ पैसाले मातिसकेछ। आज किन भन्नु जरुरी पर्यो भने आज हाम्रो बोधगया, हाम्रो यो जुन हाम्रो बोधगया इस्युमा पनि तपाईँको सपोर्ट जिरो छ। र है यो जुन अहिले सरमसामा जुन घटना भयो, तपाईँलाई लाज लाग्दैन? तपाईँहरू एउटा धर्म सिटकोबाट उठेर एउटा सिक्किमको नेहरू दाखु क्याप्से गर्छु भन्नेहरू, सिक्किमको तीर्थहरूलाई तपाईँ प्रोटेक्सन गर्छु भन्नुहुन्छ, खोइ आज तपाईँको प्रोटेक्सन? आज सरमसामा एउटा आर्टिस्टहरूले कम्पिटिसन गर्दा कसैले हाम्रो भगवानको फोटो फिलामा बनाउँछ, कसैले खुट्टामा बनाउँछ, तपाईँलाई मतलब छैन। खोइ हाम्रो सिक्किममा बुद्धिस्टहरू ज्ञानी ज्ञानीहरू हुनुहुन्छ। हामीले जब आफ्नो धर्मको लागि काम गर्दाखेरि आम्मामा यो भएन, यो औँली पिन्जो लिड गर्दैछ, लिड जसले गर न, तर आफ्नो चाहिँ सिद्धान्त चाहिँ ठिक हुनु पर्यो। आफू मैले आज म काम गर्दैछु आफ्नो धर्मको लागि, तर मैले के गर्दैछु म थाहा छ। आज म यहाँबाट यो आज यो भिडियो यहाँबाट म सिक्किम गभर्मेन्ट, धर्म विभाग मन्त्री, गेन्ने डिपार्टलाई, गेन्ने डिपार्ट पनि फेल भएको छ, नामको माथि डिपार्ट, त्यो पोस्ट, त्यो भने मैले हेरेको यो गेन्ने डिपार्टै हटाइदिनु हो, बेकारको यो डिपार्टमेन्ट पनि गर्ने ठाउँमा गर्दैन। किन मन तपाईँहरूले अगर धर्म सङ्घ सिटमा त आउँछ जान्छ, त्यो अर्कै कुरा हो। डिपार्टमेन्ट त लाइफ टाइम हो नि, त्यो डिपार्टमेन्ट त त्यही छ नि, किन अरे तपाईँहरू एक्सन ल्याउ न। त्यो कुर्सीमा बस्नु लागि माथि तपाईँले गभर्मेन्टले स्यालेरी दियो, ए म गेन्ने डिपार्टको अफसर हे, म गेन्ने डिपार्टको सेक्रेटरी हे, म गेन्ने डिपार्टको एडभाइजर, म खोइ हाम्रो गेन्ने डिपार्टको ओएसडी छ, लामा साहबको ओएसडी छ, गेन्ने डिपार्टको एडभाइजरहरू के हेरेर बस्नुहुनेछ तपाईँहरू? नामको माथि त्यो चौकीमा बस्यो, गाडी पायो, स्यालेरी पायो, त्यतिको लागि हो भने त के को लागि चाहिँ यो फेसिलिटी हो? आज आफ्नो धर्ममाथि कसैले अरे यतिसम्म त हामी बुद्धिस्ट धर्मलाई नआए हामी बुद्धिस्ट माइनोरिटी हो भनेर नआए आज संसारको बुद्धिस्ट उठेर कहाँ पुगेको छ, त्यो आर्टिस्टहरूले पनि सोच्नुपर्छ, सिक्किम सरकारले पनि सोच्ने बेला यो चाहिँ। र यो भिडियो म राख्दै राख्दै म हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको हाई लेभलसम्म म भन्नु चाहन्छु कि तपाईँहरूले यो कुरामा सिरियसली ल्याइदिनुहोस्। हामी महायाना बुद्धिस्टलाई चाहिँ सिक्किम महायाना बुद्धिस्टलाई फाल्टु स्टेटमा सायद अत्याचार भएको छैन होला, सिक्किममा चाहिँ अत्याचार हुँदैछ। सिक्किमको महायाना बुद्धिज्ममा हाम्रो सिक्किमको मुख्यमन्त्री बुद्धिस्ट हो, सिक्किमको धर्म विभागको मिनिस्टर उहाँ स्वयं लामा हो र बुद्धिस्ट हो। तर हामीलाई यति साह्रो सिक्किम हाम्रो महायान बुद्धिज्ममाथि चाहिँ अत्याचार हुँदैछ। त्यसैले गर्दा यो कुरा चाहिँ हाई लेभलसम्म पुग्छ होला भनेर म ठुलो आशा छ र जसले यो काम गर्नु छ इमिडिएटली एक्सन ल्याइदिनुहोस् भनेर म यहाँबाट भन्नु चाहन्छु। हस्, धन्यवाद।
कुजोङको टासिदिले राम्रीमो नमस्कार भन्दै अनि आज यहाँ सामाजिक सञ्जालमा उपस्थित भइरहेको छु। अनि उपस्थित हुनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ अहिले सिक्किममा यसलाई मुद्दा त भन्दिनँ, यो एउटा सानो कुरा ट्याटोको विषयमा है, अन्त चर्चा विचर्चा योमा भइरहेको रहेछ। अनि त्यसले गर्दाखेरि एज अ एसकेएम पार्टी है सङ्घ 32 सङ्घको स्पोक पर्सन भएको हिसाबमा अनि म केही व्यक्तिहरूले यसमा जानेर हो या नजानेर हो उहाँहरूले धेरै यसमा चर्चाको विषय बनाएकोले गर्दाखेरि अलिकति योमा मलाई हाम्रो एउटा ओपिनियन राख्नु मन परेर चाहिँ हामी यसरी तपाईँहरूको समक्षमा आएको छु। अनि यो जहाँसम्म मलाई लाग्छ हाम्रो यहाँनिर सोसियल मिडियामा जति पनि बोल्नु हुँदैछ, विशेष गरी हाम्रो अल इन्डिया बुद्धिस्टको फोरमको सायद कन्भेनर के भन्दै थियो, उहाँको नाम औँदी पिन्चो रहेछ है। अन्त उहाँले पनि धेरै यस विषयमा खण्डनहरू गर्दै थियो। अनि उहाँलाई म के भन्न चाहन्छु भने उहाँ हाम्रो व्यक्तिगत हाम्रो दुश्मनी केही पनि छैन र भए पनि उहाँले चाहिँ अलिकति कुरा गर्नुभन्दा अगाडि, चर्चा गर्नुभन्दा अगाडि अलिकति उहाँले ध्यान गरिदिने अनि यो विषयमा उहाँले नजर त्योमा पुर्याइदिने भन्नु चाहन्छु है।
ट्याटु चाहिँ खासै बुद्धिस्टकै हो के त भन्ने कुरामा पनि अलिकति
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँले अब डिपार्टमेन्टमाथि पनि एउटा हमला उठाउने प्रयास गर्नुहुँदै थियो है। जहाँसम्म लाग्छ मलाई प्रयासै गरेको हो र उहाँले त्यसो नै उहाँको डाइरेक्ट इन्डाइरेक्टली कुरा त्यही नै थियो। अनि त्यसले गर्दाखेरि उहाँलाई म के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरू यदि लामा नै हो, यदि सत्य धर्म तपाईँहरूले चाहनुहुन्छ र सत्य काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले डिपार्टमेन्टलाई डाइरेक्ट अमला उठाउनु भन्दाखेरि पहिला सोसियल मिडियामा अमला उठाउनुभन्दा पहिला तपाईँहरू डिपार्टमेन्टमा गएर के भन्छ धर्म विभागमा यो के हो कसो हो भन्ने कुरा बुझेर चिठी के भन्छ पत्राचारहरू गर्यो गरेर अनि यो सबै मलाई जहाँसम्म लाग्छ उहाँले पत्राचारहरू साह्रो नगरिकन नै डाइरेक्ट नै यसरी सामाजिक सञ्जालमा आएर चाहिँ उहाँको एउटा के भन्नु अब सबैलाई याद भएको कुरा उहाँको एउटा बेस बनाउने काम भइरहेको छ, गरिरहेको छ। अनि त्यसले गर्दाखेरि हाम्रो डाइरेक्ट यो माथि डिपार्टमेन्टमाथि नभएर डिपार्टमेन्टको हेड हाम्रो एडभाइजर साहब, ओएसडी साहब लिएर हाम्रो मन्त्री सोनम लामा साहबलाई पनि उहाँले धेरै लान्छनाहरू लगाएको मैले सामाजिक सञ्जालमा देख्यौँ। त्यसले गर्दाखेरि अब मलाई के भन्छ जहाँसम्म लाग्छ उहाँले चाहिँ यो विषयमा माफी माग्नुपर्ने हो। खासमा डिपार्टमेन्टमा त्यसरी लान्छना लाउनु, एउटा डिपार्टमेन्टको हेड मन्त्रीहरू के भन्छ एडभाइजरहरू बसिरहेको छ, चेयरम्यान बसेको छ, त्यहाँ ओएसडी बसेको छ, त्यत्रो माथिबाट उडेर उहाँले यसरी लान्छना लाउनु चाहिँ यो ठुलो ठुलो एउटा उहाँले ठुलो गल्ती गरेछ मलाई लाग्छ। यस विषयमा उहाँले चाहिँ माफी माग्नुपर्छ।
धेरै कुरा राख्नुभयो, उहाँले धेरै कुरा राख्नुभयो, मैले नराख्दा हुन्थ्यो, तर मेरो मनमा पनि मानेन केही कुरा राख्छु भन्ने। र हिजो जुन चाहिँ ट्याटुको सानो एउटा कुरा भएको थियो र त्यसमा एउटा व्यक्ति औँती पिन्सोक भन्नेले कुरा उठाएको थियो र त्यही ट्याटुको विषयमा कुरा गर्दा हुन्थ्यो उहाँले, तर त्यो ट्याटु चाहिँ टपिक मात्रै भनेर उसले हाम्रो सामान्य माननीय मन्त्री सोनम लामाकोमा चाहिँ उनले व्यक्तिगत प्रहार गर्नुभएको छ र त्यो प्रहारको केही उत्तर लिएर म आएको छु यहाँ। र तपाईँले भन्नुहुँदै थियो जब एसकेएम सरकार गठन भएपछि सिटमा मिनिस्टर सिट सोनम लामा सर सिटमा बसेपछि केही काम गरेन भन्ने तपाईँले भन्नुभएको थियो र म तपाईँले प्रुफको साथै यहाँ भन्न चाहन्छु कि उहाँले के के काम गरेको छ छैन र यो म यहाँबाट तपाईँलाई अवकात पनि गर्न चाहन्छु र व्यक्तिगत प्रहार गर्नुभन्दा अगाडि तपाईँले धेरै सोचेर प्रहार गर्नुहोस्, किनकि तपाईँको पनि व्यक्तिगत खुलासा गर्नु पर्यो। हाम्रोमा यो पेपरमा लेख्दा पनि तपाईँको कतिवटा गल्ती गरेको छ त्यो हामी त्यसको प्रुफ हामी सबैसँग छ, तर हामी त्यसको खुलासा गर्दैन। त्यसैले गर्दा तपाईँले व्यक्तिगत प्रहार एसकेएम सरकार गठन भएपछि यो 6 वर्षको अवधिमा माननीय मन्त्री र सम्माननीय मुख्यमन्त्रीको सोच विचार अनुसारले कस्तो प्रकारको यो हाम्रो धर्म क्षेत्रमा डेभलप भएको छ छैन भन्ने कुराहरू सबै एउटा प्रुफको साथै म तपाईँले धेरै कुरा भन्नु त अब समय छैन हामीसँग, त्यसैले तपाईँले यो बुक देख्नु भयो होला, छैन भने तपाईँको ठाउँमा हामी पुऱ्याइदिउँला। तपाईँले यो बुकमा के के काम गरेको छ छैन छलङ्गै छ। यदि तपाईँले इङ्ग्लिस अलिक कमजोर छ भने यहाँ आफ्नै भाषा टिबेटनमा पनि छ। तपाईँले यहाँ सोनाम लामाको अन्डरमा र सेमसापको अन्डरमा सिक्किममा भएको गुम्बाहरूमा कति डेभलप भएको छ छैन, कतिवटा बिग्रेको गुम्बा बनाएको छ, कतिवटा नयाँ गुम्बा बनाएको छ, त्यसको रेकर्ड छलङ्गै तपाईँले यहाँ यो किताबभित्र तपाईँले देखाइदिनु पनि पनि एपिल गर्न चाहन्छु।
म यहाँबाट बुद्धिस्ट।
र तपाईँहरूले औँदी पिन्चोक जस्तो व्यक्ति एउटा यो तपाईँहरूको एसोसिएसनमा कन्भेनरको रूपमा कसरी नियुक्ति गर्नुभयो? यदि तपाईँहरूले नियुक्ति गर्नुभएको छ भने हाम्रो सिक्किम स्टेट धर्म विभागबाट पनि तपाईँ एनओसी दिएको हुनुपर्छ। तर त्यो दिएको छ कि छैन? यदि दिएको छ हामी मान्छु उहाँले कन्भेनर भनेर। यदि एनओसी दिएको छैन हामी उहाँ कन्भेनर रूपमा लिँदैन, को कन्भेनर हामी चिन्दैन उहाँले।
जति पनि उहाँले भन्नुभएको छ है, उहाँले भनेको जस्तै हामी जति पनि अल सिक्किम 32सँग हामी यो कुरामा चाहिँ हामी घोर, यो हाम्रो औँदी पिन्चोको कुरामा चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ है। र अनि एउटा कुरा चाहिँ म यो केमा के थप्न चाहन्छु भने चाहिँ अहिले फिलहालै हाम्रो सम्माननीय मुख्यमन्त्री, हाम्रो माननीय मन्त्री महोदय र डिपार्टमेन्टले हाम्रो एउटा क्याडर खोलिदिनु भएको छ कि केन्द्रीय डिपार्टमेन्टमा यो जति पनि आचार्य सकेर आउनुहुने जति पनि लामाहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि अफिसदेखि उहाँहरूलाई लोपेनदेखि नियुक्ति गरेर चाहिँ माथि फ्याक्ट्री लेभलसम्म पुग्ने उहाँले यो क्याडर खोलिदिनु भएकोमा हामी सबै सबै लामाको तर्फबाट चाहिँ हामी सम्माननीय मुख्यमन्त्री महोदय र हाम्रो सम्माननीय मन्त्री अनि डिपार्टमेन्ट अनि यो सिक्किम सरकारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।